हाम्रो अवस्था हेर्नुहोस्, हामी युवाको अवस्था हेर्नुहोस्, युवाको अवस्था यो। मैले मेरो साथीलाई यहाँ कान्त बोकेर अरू हस्पिटलमा मैले ल्याएको छु। अवस्था हेर्नुहोस्, यो ब्लड कानमा गोली लागेको छ, अवस्था क्रिटिकल छ।
कतिजनालाई गोली लागेको छ?
मैले थाहा भएको एकजना मात्रै, मैले काँधो बोकेर, हामीले काँधो बोकेर हामीले ल्याएको।
सदनभित्र छिरेर खोज्दाखेरि
बाहिरबाट हामी संसद छिरेकै छैनौँ, हामी संसदभित्र छिरेकै छैनौँ, हामी बाहिर छौँ। बाहिर रोडमा गोली लागेको,
रोडमा ट्याक्क हामी उभिरहेको थियौँ, हाने।
बानेश्वर चोकमा गोली लागेको।
काँधमा गोली लागेको छ।
हजुर, यहाँ गोली लागेको छ। मैले यहाँ बोकेर ल्याउँदाखेरि मेरो यस्तो कन्डिसन भएको, यो पुरै यहाँ एडमिट हुन्छ।
यहाँ हस्पिटलमा
अवस्था एकदम क्रिटिकल छ।
उहाँको नाम के हो तपाईँले?
नाम मलाई थाहा भएन, मैले यहाँ आएर चिनेको, मैले उहाँ चिनेको छैन।
लेडिज हो कि जेन्ट्स हो?
जेन्ट्स हो, उहाँ काँधमा गोली लागेको छ। उहाँ युवा हो, उहाँ जेन्जी नै हो। उहाँ जेन्जीको सरकारले यसरी गोली हान्न मिल्छ भने, सरकारले गोली हान्न मिल्छ? हामीले सरकारले गोली हान्नको लागि हामी यहाँ बसेको हो। हामी त आफ्नो करप्सनको विरुद्ध लड्नको लागि हामी आएको, हामी गोली खान आएको यहाँ। त्यही भएर साथी युवा भाइहरू, अब कोही पनि यो ब्लड देखेर पनि नझुक्नु होला। अब यो रगत हेर्नुहोस्, तपाईँको दाजुभाइलाई त्यो परेको भए के हुन्थ्यो आज? तपाईँको आफ्नो भाइलाई परेको के हुन्थ्यो?
उहाँ ठ्याक्क म चुकेर
हाम्रो आफ्नै दाजुभाइ हो। अवस्था हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्।
संसद भवनभित्रबाट गोली हान्यो,
भित्र गोली रोडमा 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 भित्र गोली।
भित्रबाट गोली हान्दा म थिएँ कि भित्रबाट हानेको, भित्रबाट हान्यो, हामी बाहिर थियौँ होइन, गोली लागेको साथी र म ठ्याक्क छेउमा थिएँ होइन, गोली लागेको त सिधै यहाँ लागेर ढल्यो, म चाहिँ छेउमा थिएँ, अलिक चुकेर भित्रबाट गोली हान्यो, भित्रबाट गोली हान्यो, जटिल छ, अटिल सबै थियो, बोकेर ल्याएको,
उहाँको अवस्था एकदम जटिल छ, जटिल छ, जटिल छ। प्रशासनलाई सोध्दा जटिल छ। म मेरो युवा साथीभाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हार मान्नु हुँदैन।
अब एकजुट भएर।
यात्रा यहाँसम्म पुगिसकेपछि अब पछाडि फर्किने कुरा हुँदैन। अब हामी लड्नुपर्छ,
भ्रष्ट सरकारलाई जसरी पनि लखेट्नुपर्छ भन्ने तपाईँ।
जसरी पनि लखाउनुपर्छ। अब हार मान्नु लखाउनुपर्छ, हार मान्नु हुँदैन। अब हामी युवाको लागि हामी सबै एकजुट हुनैपर्छ। अब हाम्रो साथीभाइलाई गोली लागेको छ, हामी अगाडि नबढ्ने त अब।
नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो नाम शुभेच्छा अधिकारी।
ओके, आज यहाँ माइती घरमा आउनु भएको छ, सामाजिक बन्द भएकै कारणले आउनु भएको हो कि अथवा देशको चिन्ताले आउनु भएको हो, के हो भनिदिनुहोस् त?
अभियसली देशको चिन्ताले आएको हो नि।
देशमा जताततै भ्रष्टाचार, जताततै नराम्रो भएको कारणले गर्दा आउनु भएको हो।
हजुर,
अब यसको अन्त्यका निम्ति आउनु भएको हो कि अथवा यो यही सरकारलाई चाहिँ निरन्तरता दिनका निम्ति आउनु भएको हो?
होइन, हामी यो सरकारलाई खारेज गरेर भ्रष्टाचारको अन्त्य गर्न यहाँ उभिएको हौँ आज सबैजना।
भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर आउनु भएको। कहिलेसम्म आन्दोलन गर्नुहुन्छ तपाईँहरू यहाँ?
अब यो चाहिँ अनिश्चितकालीन नै हो, हेरौँ आज भर्खर सुरु हुँदैछ। अब हाम्रो कुरा सरकारसम्म कहिलेसम्म पुग्दैन तहिलेसम्म चाहिँ हुने कुरा छ।
अघि यहाँ एक दुईजनाले भनिराख्नु भएको थियो सामाजिक सञ्जाल बन्द भएको कारणले गर्दा आज हामी युवाहरू सडकमा आउन बाध्य भएका हौँ भन्नुभएको थियो। सामाजिक सञ्जालकै कारणले गर्दा तपाईँहरू आउनु भएको हो?
सामाजिक सञ्जाल पनि एउटा कारण हो, तर अहिलेको मेन एजेन्डा भनेको चाहिँ करप्सन नै हो। फर्स्टमा करप्सन हो, त्यसपछि सामाजिक सञ्जाल त सानोतिनो पाटो मात्रै हो।
होइन, सामाजिक सञ्जाल भनेको पनि त आफ्नो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, बोल्न दिएको छैन, जहाँ आफ्ना कुराहरू राख्ने ठाउँ थियो त्यसलाई नै बन्द गरिएको छ भन्ने कुरा पनि त छ नि त, छैन र?
त्यो पनि हो, तर कहिलेसम्म चाहिँ यो देशमा हामी जस्तो सोझो साझो जनताले, मेरो जस्तै मेरैमा एक्जाम्पल दिनुपर्दा मेरो एउटा फार्मेसी छ होइन, मैले कति धेरै ट्याक्स तिरिरहेको छु क्या अहिलेसम्म। यति सानो उमेरमा आफ्नै देशमा केही गरौँ भनेर गरिरहेको छु, तर म चाहिँ अब यो सोसियल मिडिया एउटा कुरा हो, माध्यम हो, तर हामी चाहिँ यो करप्सनलाई अन्त्य नै गर्न पर्यो जसरी हुन्छ।
व्यवसाय पनि हुनुहुँदो रहेछ तपाईँ आफै पनि, व्यवसाय गर्ने पनि वातावरण छैन, भनेपछि राम्रोसँग यो देशमा बस्ने वातावरण छैन, यो बस्ने वातावरण चाहियो भनेर चाहिँ तपाईँहरू आउनु भएको।
हजुर, एकदमै बिल्कुल त्यही नै हो कुरा चाहिँ हाम्रो, त्यही नै हो। हामी हाम्रो देशमा केही गर्न चाहन्छौँ, हामी बाहिर जान चाहँदैनौँ, हाम्रो मम्मी ड्याडीलाई छोडेर हामी बाहिर जान चाहँदैनौँ, आफ्नै देशमा केही प्रगति गर्न चाहन्छौँ। त्यसको लागि हामीलाई सरकारले बाटो खोलिदिनु पर्यो, त्यति नै हो हाम्रो कुरा।
हस्, धन्यवाद।
हस्।
नमस्कार।
हजुर नमस्ते।
सामाजिक सञ्जाल बन्द गरेको छ, युवाहरूलाई विदेश पठाइरहेको छ। आज तपाईँहरू युवाहरू सडकमा आउनुभएको छ, साँच्चीकै तपाईँहरू सडकमा अब एकदमै उजागर हुनु नै भयो तपाईँहरू।
हजुर एकदम, हजुर एकदमै। आज हजुरले जुन देख्नु भएको छ हामी युवाको सहभागिता होइन, यसले चाहिँ प्रुभ गर्छ कि अब इनफ is enough के होइन, अब एकदमै धेरै भइसक्यो, अब नेपाली युवाहरू चुप लागेर बस्दैनन् होइन। त्यो कारणले गर्दाखेरि अब त हामी सडकमा आइसक्यौँ हेर्नु, अब त हामीलाई अब यो सरकारले होइन रोक्न सक्दैन क्या, अब जनताहरू सडकमा उत्रिसके
अब यो सत्तालाई पच्युत गरेर मात्रै तपाईँहरू शान्तिसँग बस्नुहुन्छ। त्यसो भए
एकदमै। हेर्नुहोस् अब त हामीसँग अप्सनै छैन क्या, अब पनि हामी सडक सङ्घर्षमा आएनौँ भने अब यो देशको अस्तित्व रहँदैन क्या होइन। अब हजुरले हामीले अहिले जुन यो करप्सन भनौँ न, अझ भ्रष्टाचार होइन, जसरी भ्रष्टाचारीका नेता उहाँका सन्तानहरूले जसरी ल्याभिस लाइफ बिताइराख्नु भएको छ, तर आम सर्वसाधारण नेपाली जनता र उहाँको सन्तानहरूले कसरी हेर्नु न, कसरी बेरोजगार भएर होइन कसरी आफ्नो लाइफस्टाइल बिताइरहेको छ हेर्नु त। अब पनि हामी चुप लागेर बस्न सक्छौँ त? आज त यो हामीले त प्रमाणितै गरिदिइसक्यौँ कि अब हामी चुप लागेर बस्दैनौँ युवा।
केही युवाहरूले सामाजिक सञ्जाल टिकटकमा चाहिँ तिमीहरूले अरूले कमाएको सम्पत्तिमा रिस गर्ने, डाहा गर्ने भनेर अभिव्यक्ति दिइराख्नु भएको छ, त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु सर्वप्रथम भने होइन, यो उहाँहरूले उहाँको जुन अहिले जुन यो भ्रष्टाचारी नेताहरूले होइन कसरी आर्जन गरिराख्नु भएको छ भन्नु त, उहाँहरू आउँदाखेरि होइन जसरी 17 इयर्समा जसरी उहाँहरू आउनुभयो सदनमा होइन, जसरी चेन्जेस भएर आउनुभयो, कसरी आउनु भएको छ त, उहाँहरूसँग के थियो होइन, पहिला उहाँहरूको सम्पत्ति के थियो, अहिले जनताहरूले दुःख गरेर होइन ट्याक्स पे गरेर उहाँको रगत पसिना बगाएर तिरेको ट्याक्सले अहिले यिनीहरूले मोज मस्ती गर्ने, यसको त यो त हाम्रो आफ्नै ट्याक्स तिरेको हाम्रो आफ्नै पैसा हो नि त होइन, यो यिनीहरूले भ्रष्टाचार गरेर कमाएको पैसा होइन त। त्यो कारणले गर्दाखेरि हामी यसको एकदमै घोर भत्सना, घोर विरोध गर्दछु र फेरि पनि म हजुरहरूकै मिडिया मार्फत पनि म सम्पूर्ण आम सर्वसाधारण जनता नेपालीहरू सम्पूर्ण अझ विशेष गरी युथ जेनेरेसनहरूलाई म आह्वान गर्न चाहन्छु कि अब पनि हजुरहरूले सामाजिक सञ्जालमा मात्र लेखेर होइन घर बसेर मात्र चेन्जेस भएन भनेर नबस्नु। अब पनि हजुरहरूलाई चेन्जेस चाहिएको छ भने हामी त सडक सङ्घर्षमा आइसक्यो हेर्नु, हजुरहरू पनि आउनुहोस् भन्न चाहन्छु।
ओके, जेनजी पुस्तामा चाहिँ 28 वर्ष मुनिका मात्रै यहाँ आउनुपर्छ, त्योभन्दा अरू चाहिँ आउन पाइँदैन भन्ने कुरा पनि एक किसिमले बाहिर भनिएको छ। खास के हो, अरूले चाहिँ आन्दोलन गर्न नपाउने हो कि तपाईँहरूलाई सपोर्ट गर्न नपाउने हो कि अथवा 28 वर्ष मुनिले मात्रै आन्दोलन गर्ने हो कि हो?
हजुर यस्तो हो, खास गरी कस्तो भयो भने अहिले हामीलाई चाहिँ अब यो जुन अब यो हुन्छ नि पहिलाको जेनेरेसनहरूमा ट्रस्ट भएन जो उनीहरूले गरिरहेको होइन, यो व्यक्तिभन्दा पनि उहाँहरूले जसरी शासन चलाउनु भयो नि त्यसमा हामीलाई ट्रस्ट भएन, त्यो कारणले हो। तर म सम्पूर्ण जति पनि युथ जेनेरेसन र आम राष्ट्रप्रेमी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै शान्तिपूर्वक आएर होइन हाम्रो यो र्यालीमा हामीलाई एकदम मजाले साथ समर्थन गर्न सक्नुहुन्छ कि यति हो कि घुसपेट गर्न भएन होइन। उहाँहरू आएर हामीलाई, किनभने यो त युथ जेनेरेसनको मात्र प्रब्लम होइन नि त, यो त हामी आम सर्वसाधारण सम्पूर्ण हामी नेपाली जनताकै प्रब्लम हो नि त। त्यो कारणले गर्दाखेरि त्यस्तो चाहिँ हामीले भन्न खोजेको होइन। यसको लिड अब अलिकति अलिकति अगाडि फ्रन्ट लाइनमा अब जेनजी पुस्ताले गरे पनि यसमा चाहिँ सम्पूर्ण जो पनि राष्ट्रप्रेमी साथीहरू हुनुहुन्छ होइन, अझ म के पनि भन्न चाहन्छु भने पार्टीमा रहनु भएको नि सबैजना झोले छन् भन्ने त छैन नि त। अहिले त यो देशलाई मनपर्ने होइन सबैजनालाई पनि एउटा सभ्य हिसाबले राम्रो रूपले हजुर आउनुहोस् होइन, हामीहरूलाई सपोर्ट गर्नुहोस् र अब चेन्जेस हुनैपर्छ हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि आउनुहोस् भन्न चाहन्छु।
भनेपछि यो हाम्रो लडाइँ भनेको चाहिँ 28 वर्ष मुनिको मात्रै होइन कि यो लडाइँ भनेको हाम्रो देशलाई चुसेर, यो देशलाई जसले समाप्त पार्न खोजिरहेको छ, यो देशलाई हामी जस्ता युवाहरूलाई जसले बेचिरहेको छ, तिनीहरूको विरुद्धमा लडाइँ हो भन्नु खोज्छ।
हजुर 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 एकदमै एकदमै। यो भनेको हेर्नुहोस् एकजनाको मात्र लडाइँ होइन, यो हामी सम्पूर्ण आम सर्वसाधारण नेपाली जनताको लडाइँ हो र यो लडाइँमा हामीले मात्र सक्दैनौँ कि, म फेरि पनि भन्न चाहन्छु हामीले मात्र सक्दैनौँ, हजुर सम्पूर्णको साथ समर्थन चाहिन्छ। तर हामी एकदमै पिसफुली गर्छौँ, हामीले कुनै यस्तो हुलदङ्गा यस्तो नहोस् होइन, भिजिलान्तीहरू पस्न सक्छन्, त्यसमा हजुरहरूले हामीलाई आएर भलुन्टियर पनि गर्न सक्नुहुन्छ नि त। साथ सपोर्ट भनेको हरेक तरिकाबाट हुन्छ, हामी सबैको साथ समर्थन चाहिन्छ भन्न चाहन्छु।
सबैको साथ सपोर्ट चाहिन्छ।
एकदमै हजुर एकदमै
यो अब नेताहरूलाई लखेट्ने हो, नेताहरूलाई यो देशबाट लखेट्नका निम्ति गरिएको यो आन्दोलन हो, यसमा सबैको साथ सपोर्ट चाहिन्छ।
एकदमै। अब त हामी चुप लागेर बसेकै छैनौँ होइन, विभिन्न मिडिया हजुर जस्तो होइन पत्रकारहरू हुनुहुन्छ, एकदमै युथ मैले देखिरहेको छु, हजुरहरू पनि आफ्नो तर्फबाट लाग्नु भएको छ, हामी पनि एकदमै आफ्नो तर्फबाट के गर्न सक्छौँ भनेर लागिरहेको छौँ र सबैजना लाग्यो भने यो एकदम सम्भवको कुरा हो।
अब यो तपाईँहरू यसरी लागि पर्नु भएको छ, यो आन्दोलन चाहिँ कहिलेसम्म गर्ने? अघि मैले अलिकति बाहिर सुन्दाखेरि चाहिँ शनिबारसम्म हाम्रो आन्दोलन चाहिँ निरन्तर रूपमा जान्छ, त्यसपछि हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुन्छ भनिराख्नु भएको थियो। तपाईँहरूले चाहिँ कसरी लिइराख्नु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने अब सुरुवात भइसक्यो कि यो जबसम्म परिवर्तन हुँदैन नि तबसम्म यो रोकिँदैन। हेर्नुहोस्, अब यो हामीले रोकेर पनि रोकिँदैन। अब जनता उत्रिसक्यो। हेर्नुहोस्, अब अहिलेको जुन युवा पुस्ताहरू उत्रिसक्यो भनेपछि अब उहाँहरू साथसाथ उहाँहरूसँग उहाँको अभिभावकदेखि लिएर हरेक मान्छे उत्रिसक्छन् कि। त्यो कारणले यो अब अहिले तहिले होइन, जबसम्म परिवर्तन हुँदैन तबसम्म यो अभियान रोकिँदैन भन्न चाहन्छु।
जबसम्म सत्ताबाट पच्युत हुँदैन तबसम्म रोकिँदैन।
रोकिँदैन, रोकिँदैन। यो त हजुर लेखेर राख्नुहोस्, रोकिँदैन अब।
हस्, धन्यवाद।
Thank you, thank you.
नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
तपाईँलाई यहाँ बानेश्वरमा देखिरहेका छौँ, तपाईँ पनि सडकमा आइराख्नु भएको छ युवाहरूलाई साथ दिनका निम्ति, यसलाई कसरी हेरिराख्नु भएको छ? कि यहाँबाट सुरु गरौँ न।
यो बाध्यता हो, युवाहरू आएको, हामी त उहाँहरूलाई एउटा पर्यवेक्षकीय रूपमा आएको हो। हामी चाहिँ साथ सहयोग त छँदैछ, किनभने यो देशमा यो पुराना राजसत्तामा बसेका राज्य सत्ता दोहन गरेकाहरूले जे ब्रह्मलुट गरे, अब यो इनफ हो भनेर जसरी युवाहरू आए, अब भविष्य त युवाको हो नि त। त्यसैले युवाको भविष्यका लागि त अब हामी चुप लागेर त बस्नु भएन नि त। देश तहस नहस पारे, देश समाप्त गरे, देशको चाहिँ अब विश्वको गरिब मुलुकमा चाहिँ परिभाषित गर्ने काम गरे नि त। त्यसका लागि त हामीले पनि एउटा चाहिँ चुप लागेर बस्न सकिएन। त्यसो भएकाले हामी आन्दोलनमा आएको भन्दा पनि हामी चाहिँ हाम्रो पनि साथ छ है, तपाईँहरूप्रति हाम्रो पनि सहानुभूति छ। यो कुनै राजनीतिक दल पार्टी यो विषयमा नजानुहोस् र यहाँ कसैले पनि फेरि भिजिलान्तेहरू प्रवेश नगर्नुहोस् र राज्य सत्ताले पनि दोहन नगरोस् भन्नका लागि आएका है।
आज लाखौँ युवाहरू यहाँ आउनुभएको छ, साँच्चीकै जेनजी युवा कति सचेत रहेछ भन्ने कुरा आज यो उदाहरण देखाइरहेका छ।
होइन, विश्वमा हेर्नुहोस्, जेनजीले गरेको आन्दोलन कहीँ पनि असफल भएको छैन र नेपालमा अझै चाहिँ युगान्तकारी हुन्छ भन्ने कुरा देखिरहेछ है।
आजको यो आन्दोलनले कुन मोड लिएला जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन आवश्यक छ भन्ने कुराको सूचक हो।
ओके, हस्, धन्यवाद।
धन्यवाद।
अब परिवर्तन आउनै पर्छ। हाम्रो विद्या के काम? नेताहरूलाई साइड लाभ। अब बेला हाम्रो हो, हामीलाई मिडिया चाहिँदैन। क्यामेरा बन्द गरेर घरमा जा।